Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी सबैजना सन्चै आरामै छौँ। त्यसपछि आज दसैँको दिन बिहानबाट पानी परेको परेको थियो। त्यसपछि आज टिका सिका लगाएर चाहिँ मामाहरू जाऊँ भनेको त नि नजाम नजाम कि भएको थियो, तर अब पानी रोकिसकेको छ अहिले चाहिँ। अनि त्यसपछि रोकिएको कारणले गर्दा हामी निस्किन लागेको छौँ मामा घर। मैले चाहिँ अब अघि कुर्ता लगाएको थिएँ, अहिले चाहिँ टक्क फर्मल ड्रेसअपमा हिँड्न लाग्छु। अब उहाँले चाहिँ कुर्तै लाउनु भएको क्या अरे, उहाँको लाएर। यता आमाले पनि फेरिसक्नु भयो क्या अरे कपडा।
फेरिसक्यो।
यता अब दाइले चाहिँ अब बाइक लानु लानु भएको, त्यही भएर खै देखाउनु त भित्र कुर्तै लाएर बाहिर ऱ्याङ्कोट हानिदिनु भएको दाइले चाहिँ। अनि यता अब भाउजू चाहिँ अब फेर्नु भएन, भाउजू चाहिँ त्यही ड्रेसअपमा। ल आइज निस्किने अब बिस्तारै। ल सामान सामान पोको पारेर पैसा लाएर आउँछु, निस्किने नि अब सँगै।
सँगै जानु नि अब।
अनि त्यसपछि अलिकति अब निधार खल्लो खल्लो हुन्छ जस्तो लाएर मुखसुख धोएर फेरि टिका पनि लगाइ, जमर पनि हाली। ल निस्किनु रेडी। अँ निस्किनु त मम्मी।
ल आउला हो।
आमालाई आज कस्तो खल्लो भयो है? आमामामा त्यो थाप्लोभरि टिका धेरै भएन दिदी? कति? 1000 त बोकेर आउँछु। टिका चाहिँ कहाँ लाइन् त मैले अब नाकमा? अनि ठाउँ हुनु पर्यो निधार। हेर्दा दिदी त यहाँ निधारै भरि टिका लगाएर जाऊँ न त रेडी। जाउँ दाइ, दाइ तल घाँस जानु बाटो।
ल ल ल ल
जाउँ। पानी चाहिँ नपर्दै हुन्थ्यो बाटोमा, पानी पर्दै भने यस्तो बिजोग हुन्छ। पर्न त पर्ला जस्तो छैन क्या अरे, अब के भयो मौसमको। हामी जान्छ यता पोखरा साइडै हो, अब त्यो साइड भनेको फेरि डेन्जरै पानी पर्ने। पानी पर्ने के भएर भइहाल्छ नि, लाएर हिँड्नु न। ल आउनु न। चप्पल जुत्ता अनि त्यसपछि त्यस्तै त्यस्तै कुराहरूमा यस्तो भएर आउँछ क्या, के हो के हो। निस्किनु त भने माथि कुर्या कुरै हुनुभयो ट्याक्सी। ल निस्क्यौँ निस्क्यौँ, ल जाऊँ।
ल बिस्तारै बिस्तारै आउने।
हँ जाऊँ, ल हिँड्नु हिँड्नु। ल दादा बिस्तारी पछि पछि आउनु है, सँगै सँगै जाने। अब माथि पुगेपछि अब डेली राइड हान्नु, डेली राइड हान्नुहुन्छ अरे त नि। ल अब निस्केको हामी अब हक्क लाएर चाहिँ। यो पछि मेरो अब लगभग लगभग कति वर्षपछिको मामा घरमा अस्ति एकचोटि गएँ, एक वर्ष भनौँ न।
यो एक वर्षको
टिका चाहिँ हाम्रो 2 वर्षपछि हो, त्यही भएर मामाहरूको टिका पनि 2 वर्षपछि हो। जान चाहिँ अस्ति भर गएर जान चाहिँ। ल ल बस नि त, बस अगाडि बस्ने।
किनभने त्यो नि अलग खाल
ल होइन, ल अट्छौँ त हामी यहाँ सबै। आमा अट्छौँ त,
हजुर पढ्दैन तिनजना पछाडि पछाडि तिनजना
पछाडि 3जना बसेर हामी 2जना अगाडि। ल हिँड्न दिनु एलेक्स, एलेक्स चढ हिँड्न त पहिला। आची ल हिँड, ल हिँड्नु। ल ल ल ल अट्नु त पहिला यहाँ पछाडि अट्दिनु जस्तो लाग्छ मलाई चाहिँ। ल बस्नु त बिस्तारै। ल रेडी। भर्खर भात खाएर आएको नेचा के हुने हो कि? ल म बस्ने पहिला। ल ल त्यही त अब हामी निस्किन्छौँ के अरे। अब बाटोमा पानी पऱ्यो भने पऱ्यो, परेन भने परेन। अब कता ल अलि पछाडि गर्न पायो भने पछाडि त्यो लक छैन फिक्स।
पछाडि पछाडि
ल ल ल पक पक पक।
ल ल
हेलो दाइ चाहिँ ल ल माथि काखमा आइज, उठ त, यहीँ बस्छस्?
सबै सुत्यो
ओहो लास्ट अलिक सानै भयो।
भएको छैन, एकदम ठिक्क भयो।
ठिक छ?
ठिक
ल निस्क्यौँ निस्क्यौँ। ल हामी चाहिँ आइपुग्यौँ मामा घर। टक्क लगाएर चाहिँ मेरो मामा घर। आमै आइपुग्यौँ। पानी परेर हिँड्छ यता त है, बाटो चाहिँ हिले रहेछ तर। ओहो टक्क लगाएर चाहिँ यस्तो छ कि फेरि यहाँको माटो यस्तो रातो माटो छ, यस्तो माटोमा फेरि डेन्जरै चिप्लिन्छ कि, त्यही भएर चाहिँ हो। आची भित्र हाल्दिनँ बाइक किन त? ल आउनु आउनु आउनु।
बिस्तारै बिस्तारै चिपिन्छ
ओए चिपिङ यसलाई त मैले अहिले हानौँ।
डोरी डोरी डोरी
चिप्लिन्थ्यो किन नल्याए, किन भित्र ल्याउनु भएको त नि, किन त नि भित्र? ल ल ल ल राखिदिनु, भित्र राखिदिनु, त्यता राखिदिनु, उता राखिदिनु।
एलेक्स सप्लिन्छ भयो।
हुँदैन मान्छेहरू दसैँ लागेको। कति राम्रो रोप्नु हाम्रो साग होइन डेडी हो, कति राम्रो सागहरू रोप्नु भएको रहेछ त। साग त साग पहिला यति धेरै बाख्राहरू थियो, त्यहाँ पनि बाख्राहरू थियो, त्यो भत्किसक्यो अहिले। अब यहाँ थियो के अरे एउटा बाख्रा हो, यहाँ बाख्रा पनि छैन जस्तो छ अहिले। अनि त्यसपछि यता फेरि खै दिदी निधारैभरि टिका लगाएर आउनु भएको थियो त। यता फेरि अब केरा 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 सकेर कहाँ ल्याउनु त पातलो ढुङ्गा कहाँ? यता यस्तो छ फेरि, यता देखाऊँ भनेको त नि, यता यस्तो छ, यता केरै केरा घारी छ फेरि, यतातिर केरा आउँछ त कहाँ? एउटा फल्दैछ त्यसरी, यता फल्दैछ। अरू अस्ति नै आउँदा, अस्ति नै म आमाले पुऱ्याउनु आउँदा आएको थिएँ त नि। अहिले चाहिँ यहाँ भैँसी गोठ थियो यार एउटा, यत्रो भैँसी गोठ थियो, काँक्रोहरू यस्तो पाउँथ्यो। अनि त्यो बदाम हुन्छ नि बदाम, त्यो हामीले खाने बदाम नै के हो, त्यो बदाम यति रोपिन्थ्यो यता उता, यो गराभन्दा उता उता गरातिर। गाउँले सुनिएर गीत बजाएर ठिक्क बनायो भने हो।
ठिक ठिक नाचेर हेर न कस्तो निधार भएर लामो त दसैँ हो नि त।
ओ टिका त दिदी कहाँसम्म त नि होइन
आगम साल के गयो लाउनु पऱ्यो
त्यो पनि है, गाउँले ल्याइदिएको थियो टिका त
होइन, तल आमा र म मात्रै ला।
मैले लाउनु त लगाएको थिएँ, फेरि यो उ गरेर आएको के, धोएर आएको।
हेर न नाचेर अम्मर
ल ल अगाडि त्यत्रो निधार देखाइदिएपछि दिदी, अनि कहाँ त्यो पहाडीको डान्स त त्यो आएै पर्दैन दिदी यार। कहाँ गइन्छ त नि प्रशान्त नम्बर भनेको कि ढिलो पठाएको, पिङ खेल्न गएको भन्थ्यो, पिङ हाल्छ यता फेरि ऊ यो देखिरहेको झम्म परेको चौतारामा त्यहाँ नि पिङ हाल्थ्यो। अनि त्यहाँभन्दा माथि पनि एउटा चौतारा छ कि स्कुल र चौतारा, त्यहाँ पनि हाल्थ्यो पिङ। अब त्यति गएको भन्थ्यो कि अरे, अब कता कता कति राम्रो देखाएर नि त घरहरू चिटिक्क परेको। अनि यही घरहरू पनि कति राम्रो छ कि चिटिक्क परेको एक तले। हामी पहिले दलानमा सुत्थ्यौँ कि, यस्तो चिसो हावा चल्छ, यस्तो चिसो हावा चल्छ। गर्मी महिनामा पनि भुत्तैबाट सुत्नुपर्छ, भुत्तो त नभनौँ, त्यो भए पनि हावा चल्छ भनौँ न, चिसो चिसो छ होइन त एलेक्स? रमाइलो भए?
बाहा।
कति दिन बस्ने यता आऊ त, कति दिन बस्ने हो मामा घर?
5। एन 10 10।
10 दिन बस्दिने? अनि पढाइ,
एन 5 5।
नि 5 दिन बसेर पढाइ चाहिँ के
पढाइ चाहिँ घरमै।
पढ्नु पर्दैन त, अब स्कुल सुरु हुन्छ। अनि स्कुल जाने, स्कुल कहिलेबाट सुरु थाहा? अनि थाहा छैन भने 5 दिन बस्दिने, भोलि जाने है?
हुन्छ हुन्छ।
कि बस्नु मन लाग्छ?
बस्नु मन लाग्यो।
बस्नु मन लाग्यो कि पढ्छ नि हुँदैन, भोलि नै जाने।
पर्सि जाने पर्सि। के?
अब पढ्नु पर्छ, तेरो पढाइ छ। अनि घरमा बाख्रालाई चाहिँ घाँस कसले झुन्डाइन्छ त फेरि हामी यहाँ बसेर? यसो गर्न त तँ बस, म गएर बाख्रालाई घाँस झुन्डाइन्छु नि त हुन्न?
हुन्छ।
कति सजिलो है तेरो हुन्छ।
नाना।
यतै बस्छु म, नाडोतिर बस्छु।
निधारमा एक मुठी, हातमा एक मुठी
हामीले छैन कि टिको जे खानु छोरो बित्यो नि त पोहोर
निधार देखाउनु निधार।
नलाइदिनुलाई अब यसको निधारै भर्यो यहाँबाट यहाँसम्म हेर्नु न दिदी।
ल अब बाबुलाई
खै यता आउनु त, अब त सेम सेम भएछ त दिदी।
यहाँ बस्नु, यहाँ टिका
खै कता हो?
हेर्न आइज हेर्न।
ए यता टिका भिजाउनु लाग्यो फेरि।
मामाहरूलाई अलिक टिको तिमीलाई अलिकति तिमी हालेर कस्तो भुरभुर झरेको
मामा आएर जाने फुरफुर
दही भिजाएन हो टिको लगाएको
यता अब आमालाई लाउनु भएको थिएन नि त आमाले टिका, दिदीले चाहिँ अनि निधार खाली भयो भने फेरि बनाएर लाउनु भएको टिका।
यता हो क्या त
कता कता हो त नि यता यस्तो पहाड लुकाउँदा पनि
म त यतै थियो जस्तो लाग्छ।
तेरिका लाउनु त लाउनु राख्नु होइन, तर आमाले दिनुभएको टिका लगाएर छुनु न त, छुनु एकचोटि छुनु, ल भयो छुनु।
म दक्षिणा लाग्नु म ढोगिदिन्छु नि एकचोटि। म बस्छु अहिले।
तेरिका दिदी आफै लगाइदिनु टिका।
ओइ छोडी अनि छ भने ठिकै पारेर होइन गुरुहरू आउने अहिले।
टिकाको किन हो त नि यस्तो रहर दिदी? दही नै दही अम्लो चाट्नु अब दही हाल्नु बनाउनु भए
म त आगम त आगम भने बाबु बा मोरिनी बाबा चिन लाउनु पऱ्यो।
ल भने एकैचोटि लगाइदिनु है। ओहो
एकैचोटि म त यो दिन कुरेर मैले वर्ष दिन त्याग गरेको छु यहाँ।
यो कुरामा दम चाहिँ छ है दिदीको, जबरजस्ती टिका लगाइदिनु
भएन
दिदी।
त्यो जबरजस्ती भएन दिदी?
त्यो जबरजस्ती हो।
टाउको हटारले
भोलि
लाउनु त पर्ने हो। तपाईँको चाहिँ भएन, एउटा सुके आयो बिचमा चिसो यति चाहिँ।
अहिले त नानी मजै लाउँछु। भो सुक्नु छ अहिले
त्यो राम्रो त राम्रै हुन्छ दिदी, खै त नि त लिपस्टिक अलिकति रातो भएन, अझै गाढा रातो हुनुपर्ने लिपस्टिक। ए लाउनु भयो आमाले। यो चाहिँ अब पूजा गरेको होइन, अर्कै छुट्टै भर्खरै बनाएर लगाइदिनु भएको दिदीले। के खायो त नि हजुरले? पेट ठुलो भइसक्यो
हसिलो खानु आउनु जसरी हुन्छ
है, भयो होला नि त दिदी टिका त।
हसिलो हुनु पर्यो।
ओहो दुइटा
ए कति राम्रो आशीर्वाद दिएको छु मेरो छोरा।
घैँटो पनि भयो तिम्रो टिका त। ए
गोरी टिका लगाएर यात्रा भन्छ मलाई।
दक्षिणा चाहिँ सेपमा हो कि दिदी के हो?
सेपमा हो कि खै जमरै लेखेन नि त भाउजूले
कानै हो जमरा दुइटै जमरा चाहिँ कहाँ लिनु छ त? यतिर आइदिनु।
आमाले आम साटेन
ए भित्र जानुपर्ने हो दक्षिणा लिनु। किन टिका लाग्यो त नि तिनचोटि हात धोइसक्यो त नि। यताको फेरि टिका पनि कति रातो रहेछ त हेर्नु, रातो के कपडा पनि रातै भएपछि निधारै रातै। दाइको निधार नि भोरी, भाउजूको निधार नि भोरी। एलेक्स त्यसको चाहिँ ठिक्क भएछ तर आमाले लाउनु भयो अहिले त, आमा नि टिका लाउनु भयो है। ड्याडी यता नि त, ड्याडीको टिका नि भोरी।
पिरे पिरे गरे।
कहाँ जानुभयो दिदी भने आची गुटमुटारले पनि भयो त।
ए मैले यस्तो हजार हजार दिनु
धन्यवाद।
गो पर्दैन पोखा म माथि ल्याइन्छु खुट्टा त।
ल्याउनु यता किन्दैन होला। माथि मामुहरू चाहिँ हामीले टिका लगाएर भ्यायौँ। अब हामी तल मामुहरू जाँदैछौँ टिका लाउनुको लागि। अब टिका चाहिँ लाउने चाहिँ कहाँ भयो, निधार त भरिसक्यो,
अझ घोरे नि त्यही माथि माथि लाउनु होला
यही माथि खप्ताउने हो। तर दसैँको टिका हुन त हो दिदी, 2 वर्षमा लगाएको टिका त अनि लाउनु पऱ्यो नि त।
त्यो यत्रो एक वर्ष अनि एक वर्ष हामीले कुरेर खानु यो दसैँले अनि लाउनु पऱ्यो नि त।
कहाँ लाउनु, यता लाउनु पऱ्यो पऱ्यो पऱ्यो।
त्यही भएर म त निधारै गरेर लगाएको त जिउ होला
पूर्णेको दिनसम्म कन्टिन्यू, एक वर्ष चामल खलात्तै।
अँ पोहोर त्यहाँ नै आइपुग्छु थाहा होला नि।
हजुर
खैरेनी खैरेनी आइपुग्नु बाँकी नै टिका लाउनु अझै।
आउनु न, त्यतिखेर त एक बोरै भिजाएर राख्नु पर्ला, चुर्लुमै डुबाउनु पऱ्यो।
एक बारै भिजाएर राख पोहोर यहाँदेखि त त्यहीँ आइपुग्छु म।
कस्तो दामी देखेको अगाडि हेर्नु न, त्यो घाम टक्क त्यो के अरे अस्ताको टक्क त्यो कस्तो दामी देखेको यार।
हेर न कति राम्रो
अनि म चाहिँ फेरि अब घर निस्किनु पर्ने भयो भन्दा पनि घरै निस्किनु लाग्यो म चाहिँ। अब आज बस्ने जस्तो कुरा भएको थियो, फेरि अब बिस्कुट कति रुपियाँको? ट्याउ एक दर्जन 100 रुपियाँको। बाई बाई, अब काका जानु लाग्यो, हिँड्न त काकासित, नत्र साथी हुन्छ नि त। यहाँ आएर झन् थप्यो। ल राम्रोसित बस्नुहोस्, अब निस्किन्छु म। ल बाई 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 आमा, ल बस्नु है। ल माइजू बस्नुहोस् है। ल दादा निस्किन्छु नि त है। ल माइजू बाई बाई बाई। पुन्टीहरू आमामा कति ठुल्ठुलो भएको त। ओहो एउटै ड्रेस लगाएर। ओहो ल ल त माइजू निस्किन्छु। ल पुन्टीहरू बाई बाई, राम्रोसित बस। खै बाई भनेको। ल ल निस्किन्छु, ल बस है त। अब मैले अघि भने जस्तै कुराहरू अब बाह्र साह्रो बाख्रालाई म गएर घाँस सुनाउँछु त बस्नु भनेको हुन्छ, तपाईँ जान्नु त अरे मलाई। बस है त, गएँ म। ल अब अलिकति रात पर्ला जस्तो पनि भयो अन्त हाम्रो घरमा मात्रै लाइट नबलेको, सबै घरमा झिलिल्ल लाइट देखाइ देखाएन, झिलिल्ल बलिरहेको। घर आइपुगेँ। बाटो हिलो रहेछ फेरि, आम्मा पानी परेको रहेछ नि त, लोती पानी पानी छ, पानी पानी भएर बिस्तारै आइपुगेँ। अहिले कति बज्यो? कति बज्यो? 7 बजेर 1 मिनट भएछ ठ्याक्कै। अन्त जमराहरू लाइसेन्सहरू सबै यहीँ छ, पैसाहरू पनि छ क्या, चार्जरहरू सबै यहीँ छ। चाबी पो छैन यहाँ, बिर्सेको। ए छ छ लाइट बालिदिइहाल्नु सुरुमा। हात पनि हुन्छ रातै, अब मेहेन्दी लगाएको भएछ। कता हो? अच्छा ए लाइट बालिदिउँ सुरुमा, झिलिल्ल बनाइदिउँ। त्यसपछि माछाको लाइट चाहिँ बालिदिएको रहेछ माथिबाट। अच्छा पावर त भएको जस्तो लाग्थ्यो त। यहाँको लाइट चाहिँ झिलिल्ल बलिरहेको चाहिँ यस्तो रातो रातो कलरको। यता यस्तो छ भए त उता लाइट पनि बालेर जानुभएको रहेछ दसैँ जस्तो बेलामा भनेर चाहिँ ल लाइट बाल्यो। अब अब टिका सिका त्यत्तिकै छ क्या अरे, त्यहाँ जमरा आएर पल्टिरहेको रहेछ। अब बढाल्ने त त्यस्तै हो, बढाल्नु हुँदैन आज दसैँको दिन चाहिँ। लाइट चाहिँ बालिदिइहालेको, अब मेरो रुम पनि बालिदिनु पऱ्यो, यसको पनि बालिदिनु पऱ्यो। अब म भए पनि आज दसैँ जस्तो बेलामा चाहिँ यसो हल्का संस्कार पनि फलो गर्ने भन्ने कुराहरू चाहिँ ल यस्तो झिल्ल पिङ्की हालिदिएको आज चाहिँ फेरि सिरानी नि पिङ्की छ कि फेरि यस्तो छ कि फेरि ल पुरै पिङ्की छ कि सेटै। यता पनि फेरि योसँग म्याच गरेर चाहिँ यसलाई ट्याक्क यसो गरेँ यस्तो गरेको मैले चाहिँ। अनि के अरे आमामा के भयो अनुहार यस्तो, ओहो तर्सेला जस्तो भएर रहेछ त, तल तल झुन्ने हेर्नु फेरि, यो तल तल झुन्ने हेर्नु फेरि टिका फेरि दिदीले हो के लाउनुपर्छ दसैँ जस्तो बेला। यत्रो दिन निधार खाली लगायो दसैँको लागि त निधार खाली राखेको भन्दै यतिसम्म लगाइदियो, कन्चेटोसम्म पुऱ्याइनु भएको थियो नि यहाँसम्म यार। के भन्दै थिएँ मैले यो माछालाई चाहिँ आधा सारा दिएर गएको थिएँ, धन्न आउँदिनँ भनेर गएको थिएँ। अब फेरि अब आउनु नै परेर चाहिँ आइदिएँ म, नत्र चाहिँ मैले पुग्ने आएर चाहिँ हालेर गएको थिएँ यसलाई। नहाले नि बाँच्छ यो 3 दिनसम्म चाहिँ बाँच्छ नखाइकन, त्यस्तो कुराहरू चाहिँ। ल अब के छ, अब म अब खाना नि खानु पऱ्यो। एकदम बढाएर छैन यति छ, यता किचन पनि बालिदिनु पऱ्यो यार। अब यही खाएर सुत्ने हो क्या हो, अब के पकाउनु जस्तो सुरसार देखिनँ किनकि यस्तो छ है, फोन आइरहेको मामाको फेरि। अब यता नि यस्तो छ, केही छैन भाँडाभुँडी, अब के खान्थ्यो यार, के पकाउन्थ्यो यार, मलाई के पकाउन आउँछ, यस्तो छ फेरि बराबर के दही रहेछ ल धन्न, के हो अब बोसो रहेछ, ल त्यही खाएर चाहिँ त्यो गर्नु पऱ्यो ल। अब पहिला सुरुमा चाहिँ फ्रेस हुन्छु, अब अनुहार यस्तो भएर चाहिँ पहिला फ्रेस हुन्छु, हातमुख धुन्छु, टोइलेट पनि टोइलेट बसेर अनि यताउति गरेर चाहिँ अब के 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 हुन्छ यसो पेट भर्ने बाटो गर्नु पर्ला है। मासु छन् त छ, अब भुटेर खाऊँ भने अब अलिक मेसो मेला आउँदैन, त्यही भएर चाहिँ अब यसो अम्लेट बनाएर खानु पऱ्यो भनेर चाहिँ दुईवटा अन्डा फुटाएर घोलेर यसो प्यासेस काट्नु पऱ्यो। प्यासेस हेर्नु लाग्यो, प्याजै रहन्छ तनाव भयो, प्याजको खोस्टाहरू मात्रै छ, लसुन पनि खोस्टाहरू मात्रै, आलु मात्रै छ, अब आलु काटेर हाल्ने कुरा आएन, के हालिदिन्थ्यो यार। त्यही भएर अब चिउरा हाल्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो मलाई। चिउरा अलिअलि यहाँ यसो सर र माथिबाट यसो छरेर चाहिँ अनि त्यसलाई हालिदिने, अब के गर्नु त, हल्का क्रन्ची क्रन्ची त बनाउनु पऱ्यो। कस्तो हुन्छ बरु अम्लेटमा यसो चिउरा हाल्दा, यसो अलिअलि चिउरा हाल्दा फेरि चिउरा फेरि लास्टै उ रहेछ यार, के अरे मिठो त मिठो हुन्छ यो। अब यो भलै मैले टेक्स्चर बिगारे पनि अब भोक लाग्छ, त्यही भएर अलिकति भोक अगाउने बाटो चाहिँ गर्न लाग्यो मैले यो। अब त्यस्तो अनर्थ चाहिँ नसम्झिनु होला। अब चिउरा अलिकति हाल्छु, अझै थप्छु। मेरो अगाउने बाटो अब खाना यसरी हुँदैन, तर भोक लाग्छ नि त मलाई। अब के खानु, अब मासु भुटेर खानु भने अब मेसो आउँदैन, अन्त छ फ्रिजैभरि मासु छ, के गर्नु, भुट्न आउँदैन, भुट्न आउँदैन, मेसो मिल्दैन। त्यही भएर खानु मासु नि मासु अहिले भुट्न पनि सकिन्छ। कुमार दाई आएपछि चाहिँ अब दुईजना मिल्यो, कुमार दाई आउँदै हुनुहुन्छ, कुमार दाई आउनुभयो भने चाहिँ अब आउँदै हुनुहुन्छ, आएपछि चाहिँ टक्क मेसो मिलायो मिल्यो भने चाहिँ अनि भुट्न पनि सकिन्छ। तर अहिलेको लागि चाहिँ मलाई पेट अगाउनुको लागि चाहिँ मैले यसरी जुगाड गर्दैछु। अब हल्का तेल हाल्छु, धेरै हाल्दिनँ, धेरै हाल्न पनि हुन्न, यति बस तेल हाल्दा यसलाई यसरी यसरी गर्ने, सबैतिर तेल जाओस् होइन। त्यसपछि ठुलो भयो जस्तो नदेखा पनि भिल्ला देखिहाल्ला। अब के हो, मिठो त मिठो हुन्छ यार, मलाई स्योर मिठो हुन्छ कि। अन्डालाई चाहिँ अब चिउरा चाहिँ हाले पनि भयो नहाले पनि भयो, तर दुईवटा अन्डा चाहिँ एकैचोटि हाल्नु हुन्न रहेछ, अलि कस्तो कस्तो हुँदो रहेछ, धुजै धुजाउँदो बनाउनु नजाने त होइन, अम्लेट बनाउनु जान्छु मैले, तर धुजै धुजाउँदो रहेछ ठुलो भएर। एउटा एउटा अन्डा हाल्दा चाहिँ दुईवटा बनाउनु पर्दो रहेछ। अनि चिउरा पनि नहाले पनि हुँदो रहेछ, केही न कामको, तर टेस्ट चाहिँ चाखेको छैन है मैले, टेस्ट चाखौँ है त। मिठो भयो, मिठो भयो, मिठो भयो, मिठो भयो। तपाईँहरू चाहिँ ट्राई नगर्नु होला। अनि रातै हो क्या हो, अझ देख्छु त्यो। अब सुत्छु अब आनन्दले, अब खाइदिएर अलिकति पेट अगा जस्तो पनि भयो। अब आज यतापट्टि, यता यतापट्टि, ओ यसरी बस एकछिन। ल आज माथि पवित्र पनि। ल ल अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति। अनि तपाईँहरूको दसैँ पनि कस्तो भयो कमेन्ट बिलो है त। ल अब आजको लागि यति नै, भोलि भेट्नेछ न्यू डे न्यू ब्लगको साथ। हस् त, जय नेपाल।